हेलो गाइज, नमस्ते। एन्ड आजको दिन मेरो सुरुवात यसरी भएको छ र आज हामी रसुवा र नुवाकोट बोर्डरको बिचमा रहेको एउटा ठाउँ र जाँदाखेरि हामीले निकै मनोरञ्जन, एकदम हरियाली र बादल मुनिको गाउँ नुवाकोट अवलोकन गर्न पाएको थियौँ र त्यहाँको माथिको चिसो तलसम्म जाँदा बिलाइसकेको थियो, किनभने गर्मी महिनाको टाइममा हामी त्यहाँ थियौँ। मौसम हेर्दै गयौँ र वरिपरिको बाटो, नजरा, हरियाली सबैलाई छिचल्दै अगाडि बढ्दै गयौँ।
त्यही टनल यत्रो डाँडा नयाँ टनल भयो त।
र छहरेबाट हामी अझै अगाडि पुग्यौँ र जाने क्रममा हामीले निकै मनोरञ्जन चिजहरू बाटोमा अवलोकन गर्न पाएका थियौँ। हरियालीले सबै ढकमक्क परेको र खोलाहरू बगेका र जाने क्रममा हामीले निकै मनोरञ्जन र अगाडि हेर्दै गयौँ।
हुँदै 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 केरुङसम्म यस्तै हो बाटो।
छैन, बाटो त खतम छ बाटो।
ए।
पछि केरुङ गएर आएँ त म, तर ऊ थियो, स्कर्पियो थियो।
आजको जस हाम्रो गन्तव्यमा एकदमै फिल गर्दा एकदम राम्रो भएको थियो। अब यस हामीले धेरै कुरा मैले सिक्न पाएँ। आजको यस मेन भनेको चाहिँ हाम्रो पर्सनली पूजा थियो र
हजुर हजुर, म बाहिर छु भाइ।
मालटार नेसनल पार्क हो, यही हो।
गोसाइकुण्ड जाने बाटो यही हो र? फेरि केरुङ पुगेर
फर्काउने जग्गा त काहीँ छैन।
म त्यही भन्न लाग्थेँ कि फर्काउने देखिरहेकै छैन मैले।
त्यही भएर हिँडेको त।
अघि मैले भनेकै ठाउँमा रोक्नु पर्थ्यो कि।
माथि। कस्तो यो त हामी कहाँ गएको जस्तो पो हो त हो त्यो।
यो त अब राम्ची पुग्नु, जुन चाहिँ भन्दा अगाडिको राम्ची पुग्नु।
त्यो मेरोमा त्यो ऊ हाल्नुपर्छ, हालेको छैन।
ऊ त्यहाँ छ बरु।
ए मेमोरी हुन्छ, म
मेमोरी
ठिक छ।
पुल पहिलोबाट हाल्छ, त्यो पुल छ नि, त्यो खोला ठिकै रहेछ त। खोलामा जाने बाटो छ।
खोलामा जाने हिँडेर हिँडेर त यहीँबाट ओर्ले पनि पुग्छ।
अँ अँ कहाँबाट?
यहीँबाट
कताबाट?
यहीँबाट यहाँ अगाडि साइड लाउनुहोस् न।
अहिले देखिनँ जाने अरे। होइन, हेर्दैछु कस्तो रहेछ खोला।
खोला ऊ त्यहीँबाट।
रमाइलो थियो त्यहाँको माहौल।
के हो यो? अच्छा, मकैबारी। अर्को घर आयो, अब चिन्ने भयो।
र आफूलाई नै महसुस गर्दा चाहिँ मैले के पाएँ भने त्यस्तो माहौल फेरि पाइँदैन।
ठिक छ आमा।
बारीमा गएको बारीमा भयो।
हजुर हजुर। अब यहाँ चाहिँ गाउँको हाम्रो त्यही त हो नि भाइ, भर्खर भात खाइयो यो टाइममा। अब पहिलाको गाईको जस्तै छ यहाँ। बाबा गाईहरू बाछिन्छ यहाँ। ठिक छौ नि, ठिक छौ नि क्युटी पाई। अब्बा बाबा चाहिँ गाई बाछो मकैबारी अनि हाम्रो खोर्सानी।
र यसो छतमा गएर सबै लिनु फोटो तारको है, यो तार चाहिँ
हजुर हस् हस् हुन्छ हस्। ए हस् हस्। अरे कति वर्ष पुरानो हो यो?
यो त उही पहिले
त्यो ठिक
हजुर
पहिलेको
हजुर बाबा
हजुरबा पालाको यो?
हजुरबाउ, आज हजुरबाको नि, हजुरबाउको पालाको ढिकीहरू यिनीहरू।
के ऊ बेला हाम्रो चाहिँ माथि ओखल थियो।
ओखल, ओखलमा पहिलेको ओखलमा हो, ओखल हुन्छ है,
हजुर माथिको ओखल थियो हाम्रो चाहिँ। हजुर
पुरानो घर कहाँ?
मेरो घरै बुढानीलकण्ठ थियो, पुरानो घरै त्यही।
पुरानो घरै त्यहीँ हो।
हजुर
त्यो बुढानीलकण्ठ माथिल्लोपट्टि एरिया हो।
हजुर माथि एरिया जङ्गल जुन शिवपुरी निकुञ्ज हो त्यसको अन्तिम घरै हाम्रो।
ए
हजुर
शिवपुरी
पर्दैन, त्यो अर्को भेग हो। हाम्रो चाहिँ सिधै शिवपुरी मुहान पोखरी भन्छन्, शिवपुरी भन्छन् त्यतै
त्यहाँ ठकुरीहरू पनि थुप्रै छ।
हो। ठकुरी, खड्का अनि कार्की, हामी पौडे।
हजुर हजुर चाहिँ
हजुर, छुट्टै छ कि गाउँ भने गाउँ हो कि, गाउँको हावा गाउँको पानी आमा छुट्टै हुन्छ हौ। यसरी हिँड्नुको, अर्ग्यानिक फिल गर्नुको के के हो के के। लिची भने लिची छ, आँप भने आँप छ, तर सबै काँचो छ, पाक्नै बाँकी छ। अब यस्तो मजाको भाइब छ, यहीँबाट कता जान्छु कहाँ हिँड्छु भने सुई सुई जान पाइन्छ होइन। अहिले about to be 3 and we are enjoying. अब माहौल त्यही हो, you can C मकैबारी टक्क हिँड्यो यतातिर सट्ट लाएर माथि डाँडा डाँडादेखि पुरै इलेक्ट्रिक लाइनहरू मजाले ल्याएको छ क्या, वायरहरू। आमामा मजा होइन। त्यसो आज त नाइस नाइस। अलिकति खाइएको थियो, कम पनि गर्नु त पऱ्यो नि होइन। यो चाहिँ घाँस रहेछ यार, चौर कस्तो दामी लाग्यो है। नाइस घाँस भने यस्तो पो हो त नि घाँस। चरा सरा चुरुङ्गी सब कराइरहेछ। कुखुरा, यो कुखुरा रहेछ, भर्खरको सानो रहेछ कुखुरा। फर्किने हो यहाँबाट। This is a गाउँ। अहिले नुवाकोटको अन्तिम अन्तिम यो चाहिँ ठ्याक्क नियर टु रसुवा होइन। यो डाँडाबाट उता गयो भने चाहिँ रसुवा एन्ड त्यहाँबाट हुँदै धुन्चे, त्यहाँबाट Gosaikunda, many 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 place you can go from there. र अहिले चाहिँ ठ्याक्क we are in a border of Nuwakot and Rasuwa. यहाँको स्पेसल भनेकै यही हो, organic, far from a crowd, in a green. रमाइलो छ यार, कहाँ पाइन्छ यस्तो? आफ्नै नेपालमा पाइन्छ, बाहिर पाइँदैन। मकैबारी मलाई मन परेको चाहिँ यो हो कि मकैबारीको बिचमा स्मल प्यासेज सानो, you can ride a bike, you can ride a motor bike and सानो हिँड्नको लागि यसो अवलोकन गर्नको लागि यति राम्रो छ यार, के भन्ने। मकै नि फल्दै रहेछ यहाँनिर, बचिहोस्। धान पनि काटिरहेको देखाएको थिएँ मैले अन the वेमा होइन। अब यहाँबाट हामी अझै तल खोलातिर पनि जान्छौँ, अलिअलि काम छ त्यहाँको काम पनि यसो अलिअलि म खिच्छु र बिस्तारै I'm gonna keep an update about this. Keep loving, keep supporting. Thank you everyone. अहिलेसम्म अलिअलि I'm seeing कन्टेन्टहरू पहिलाभन्दा अलिकति ठिकै छ, बट प्लिज हेरिदिनु होला अझै। नाइस।
बारी पनि एकदम वेल मेन्टेन
मलाई हजुर
र त्यो फिल गर्दा आफूलाई छुट्टै अनुभव लाग्यो।
होइन, अघि मैले फोन त गरिदिएँ।
बाटोलाई छिचल्दै यहाँसम्म पुग्दाखेरिको
होइन, मैले डकुमेन्टहरू सबै म बनाइदिन्छु। अब उनीहरूको
अनुभव गर्दा।
लुक एट that गुरु, ठिक छ?
सामान निकाल्न।
हस्। जय शम्भो, ओम नमः शिवाय। सामान निकालौँ। नारायण प्रभु। पानी हेर्न सकिन्छ क्या त्यहाँबाट सट्ट लाएर शिवजी यता हुनुहुन्छ, म यता छु। मेरो पूजाले गर्दाखेरि नाक पुरै रातो छ।
डेन्जर छ। ओम नमः शिवाय।
दामी छ रहेछ।
हजुर, जाउँ न। ओम नमः शिवाय। बहुत मजा आएको छ। ओके, काम सकिएको अवस्था हाम्रो। फर्क्यौँ, के हुन्छ? कसलाई हजुरलाई ठिकै छ?
ठिक।
मस्त छ।
छुट्टै महसुस भयो। साँच्चैमा एकदम मन छुने गाउँ रहेछ यो। हेर्दा, डुल्दा, देख्दा आफूलाई नै मनबाट नै आनन्द प्राप्त लाग्यो मलाई चाहिँ। Thank you everyone and stay tuned for more videos. हजुरहरूको रेस्पेक्ट मायाले नै I will be growing this. Thank you.